के गर्दा यसको राम्रो हुनसक्छ भन्ने कुराको अलिक अभावको बिचमा पनि अब ऐनहरू ढिलो ढिलो गरेर भए पनि पेश भएका छन्। आएका ऐनहरूलाई बहस छलफल गराउनको लागि सदन चलाउने काममा मैले सक्रियताका साथ भूमिका निर्वाह गरेको छु। राजनीतिक पार्टी र नेताहरूका बिचमा असमझदारी बनेको बेला पनि उहाँहरूलाई एक ठाउँमा राख्ने काममा मैले भूमिकाहरू सकेसम्म खेलेको छु। त्यसमा एक खालको सफलतै हासिल भएको छ। उहाँहरू बसिसकेपछि बल्ल बल्ल अवरोधहरू हटेर अलिकति अगाडि बढ्छ, फेरि के के नयाँ कुराहरू आइलाग्छ, फेरि असमझदारी बढ्छ र सदन रोकिन्छ। यस्तैको बिचबाट पनि अब दोस्रो सदनको पनि अब अन्तिम अन्तिम बेलामा अहिले 14 गते मात्रै चल्ने गरी त्यो बिचमा चाहिँ अब प्रधानमन्त्री पनि विदेशको भ्रमणमा हुनुहुन्छ। त्यही मौका पारेर म पनि आयरल्यान्डको भ्रमणमा गएको थिएँ र अहिले सदन रोकिएको छ र सदनलाई अब यो असोज 25-26 कहिलेसम्म चलाउन सकिन्छ, चलाएर चाहिँ कतिपय विधेयकहरूमाथि घनीभूत छलफलहरू गर्ने, पास गर्ने र त्यसलाई के अरे सरकारलाई त्यो ऐन दिइसकेपछि सरकारले त्यसरी काम गरोस् भन्ने मेरो तर्फबाट कोसिसहरू रहिरहेको छ। तर यो सुन तस्करी काण्डलाई लिएर उच्च स्तरीय आयोग बनाउने 5 गते असोजमा बनाउने समझदारीका साथ सदन चलेको थियो। मैले आधिकारिक कुरा त थाहा पाएको छैन, तर त्यसमा कुराहरू नमिलेर अब पनि 14 गते चल्दैन अरे भन्ने यस्तो खालको सुनिएको छ। यसको मतलब के भने म सदन चल्दा सदनमै अब सभामुखले चेयर गरेर सञ्चालन गर्नुपर्ने काममै म व्यस्त छु। सदन नचलेको दिन पनि पार्टीहरूको बिचमा मिलाउनु पर्ने, अन्य कुराहरूका तयारी गर्नुपर्ने, छलफल गर्नुपर्ने कुरामै म इमान्दारिताका साथ लागिरहेको मैले आफूलाई ठानेको छु, त्यसरी काम गरिरहेको छु। त्यसले गर्दा यो उपयुक्त हुन नसक्दा नसक्दै पनि अब यो आर्थिक वर्षमा कार्यान्वयन गर्ने बजेटहरूमा म सकेसम्म सबै विभागहरूमा, सबै मन्त्रालयहरूमा, सबै जातीय निकायहरूमा पुग्ने, दौडिने, भन्ने, बोलाउने, भेट्ने, छलफल गर्ने यो तमाम कामहरू गरेर मेरो देखाइमा 2 नम्बर निर्वाचन क्षेत्र मात्रै त होइन, सकेसम्म सबैतिर हो। तथापि झापाको मलाई मतदान गर्नुभएका जनताहरूका लागि बाटोघाटो, पुल पुलेसाहरू, खानेपानी, बत्ती आदि इत्यादि जस्ता कुराहरूको उसमा चाहिँ अब बजेटहरू एक हदसम्म छुट्याउने कामहरू भएको छ।